तर पूर्ण समानुपातिक बनाउनुपर्छ। एक अर्को सिस्टम कहाँ लानुपर्छ भने कार्यकारी सिस्टममा लानुपर्छ यहाँको राष्ट्रलाई। दुईवटा कुरा मिलाउन बाँकी छ। त्यो हिजो जनयुद्धकालीन हाम्रो त योजना पनि थियो होइन, अब छलफल गर्दै जाँदाखेरि ती ग्याप भएको जस्तो देख्छु मैले। दुईवटा काम नेपालमा नगरिकन सुदृढ हुँदैन। त्यो भनेको राष्ट्र सिनियर राष्ट्र भनौँ राष्ट्रपति कार्यकारी बनाउनुपर्छ यहाँ सिधा पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ। कि त्यसो गर्न नसक्ने हो भने राज्यले तोके भन्दा बढी खर्च जसले गर्छ, राज्यले एउटा स्केल बनाइदियो हुन्छ सामान्यतः तुल ब्यानर झन्डा होइन प्रचार प्रसार अलिकति सभाघरलाई खर्च चिया पान भनेर त्यहाँ एउटा उम्मेदवारलाई 6-8 लाखको एउटा क्राइटेरियामा कि त्यो भित्र बसेर गर्नुपर्छ, त्यो सही छ। अब राज्यले के एउटा नीति बनाउनु पर्छ, त्यसलाई एक्सनमा लिनुपर्छ भने त्यो राज्यले तोकेर दिएको खर्चको सीमाभन्दा बाहिर एक रुपियाँ जाने बित्तिकै उसको टिकट खोसेर त्यो निर्वाचनमा उसलाई जान नदिने कानुन बनाउनु पर्छ, त्यो पनि ठिक हुन्छ।
नमस्कार, दर्पण दैनिकमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना नेकपाका केन्द्रीय सदस्यसँग कुराकानी गर्न गइरहेका छौँ। वर्तमान राजनीतिक अवस्था जति तातिरहेको छ, कोभिड-19 को महामारीले पनि त्यो त्यसरी नै यो नेपालको अवस्थालाई तताइरहेको अवस्था छ। यो कोभिड महामारीको विरुद्धमा जसरी सरकार लाग्नुपर्ने थियो त्यसरी लाग्न नसकेको आरोप पनि आइरहेका छन्। यसै विषयमा वर्तमान राजनीतिक परिस्थिति र कोभिड महामारीको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग सत्तारूढ दल नेकपाका एकजना केन्द्रीय सदस्य हरि दाहाल हुनुहुन्छ। उहाँसँग आज हामी वर्तमान राजनीतिक अवस्था र यो स्वास्थ्य सङ्कटको विषयमा कुरा लिएर कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी नेकपाका केन्द्रीय सदस्य ललितपुर जिल्ला इन्चार्ज पनि हुनुहुन्छ हरि दाहाललाई दर्पण दैनिकमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ दुई तिहाई सत्ता सञ्चालन गरिरहेको नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो हिसाबबाट हेरिरहँदाखेरि वर्तमान राजनीतिक अवस्थालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
वर्तमान राजनीतिक स्थिति भनेको अहिले दुई तिहाईको सरकार छ। सबैभन्दा पहिला त अस्थिर नेपालको राजनीतिलाई यसले स्थिरतामा ल्याएको छ। यो 70 वर्षदेखि लामो अस्थिरतामा राजनीति र राजनीति व्यवस्था पनि अस्थिरतामा चलेको देश हो। त्यस कारणले यो दुई तिहाईको सरकार जब भयो त्योभन्दा पछाडि स्थिरताको राजनीति, स्थिरताको सरकार, स्थिर ढङ्गले जनताले आफूले पाउनुपर्ने सेवा सुविधाहरू पाउने एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु।
तर यो स्थिर सरकार चाहिँ आयो भनियो, तर यसले जस्तो अपेक्षा गरिएको थियो, अहिले महामारीको समय छ, त्यो बेलामा आफ्नो जस्तो एक्सन देखाउनु पर्ने थियो त्यो देखाउन सकेन भनिन्छ नि।
होइन, त्यसो सबै कुरो त सयमा सय त केही कुरो पनि परिपूर्ण कसैले गर्न सक्दैन। औसतमा हेर्ने कुराहरू हुन्छ, औसतमा मोटामोटी मिलेकै छ भन्ने मेरो चाहिँ धारणा छ। किनकि हामीभन्दा नेपालभन्दा ठुला राष्ट्रहरूले पनि यसको सोचै भने जस्तो व्यवस्थापन गर्न सकेका छैनन्। एक अर्को महामारी के हो भने महामारीको अलिअलि तयारी त हुन्छ, तर महामारीको रूप के कुन स्वरूपको महामारी हुन्छ भन्ने खालको कुरा हुन्छ र यति धेरै विश्वव्यापी रूपमा आएको महामारीलाई अगाडि तयारी गरेर पनि पुग्दैन थियो र यो फेरि नयाँ किसिमको भएको हुनाले यसलाई बुझ्दै व्यवस्थापन गर्दै जानुपर्ने भएकोले हुनाले पनि त्यसो भएको हो। तर अब मोटामोटी अरू सम्पन्न राष्ट्रहरूको र यो हाम्रो देशको आफ्नो आर्थिक सामाजिक स्थिति अनुसारको ठिकै ढङ्गले गएको छ। अब यो महामारी गर्ने कुरा भएन। त्यसो हुँदाखेरि अब सोच्दै हेर्दै रोगको अवस्था हेर्दै गर्नुपर्ने काम भएको हुनाले चाहिँ अब यो पहिला त कुनै अनुभव भएको कुरा होइन। अरू अरू महामारीहरू रोगहरू अरू अरू चिजमा त अनुभव भयो, तर यही चिजमा यति धेरै ठुलो विशाल विश्वभरि आक्रान्त बनाएको स्थिति छ। विश्वभरि सबैलाई समस्या नै छ। विश्वका सबै राष्ट्रहरू यसको विरुद्ध, विश्वभरिका जनताहरू यसको विरुद्ध लडिरहेका छन्। त्यस कारणले यस्ता अत्यन्तै तुरुन्त आउने कुराहरूमा चुनौतीपूर्ण ढङ्गले लड्दै जाने, भिड्दै जाने, त्यसको म्यानेज गर्दै जाने कुरा नै उपयुक्त हुन्छ। त्यसमा मोटामोटी पुगेको छ भन्छु म चाहिँ।
यद्यपि 4 महिनासम्म लकडाउन गरियो, त्यो बेलामा सङ्क्रमणको त्यो अहिले जुन ग्रोथ बढिरहेको छ त्यति थिएन र बिचमा खोलियो लकडाउन। त्यो खोलेपछि चाहिँ मान्छेहरू बाहिरबाट आउने त्यो किसिमको बढ्यो र अहिले सङ्क्रमण पनि बढ्यो, मान्छे मोर्टालिटी रेट पनि बढिरहेछ। त्यो अभ्यास तयारी यो बिचमा नपुगेको हो।
त्यसमा यस्तो हो, लकडाउन सरकार खोलिहाल्ने पक्षमा थिएन। परिस्थिति कस्तो बन्यो भने लकडाउन सधैँका लागि होइन, खोल भनेर जनताहरू सडकमा आए। अब यो सरकारको बुद्धि नपुग्यो भन्ने कि ती सडकमा आएर जुलुस गरेर लकडाउन खोल, गाडी चला सारा भन्ने, मान्छेले हिँड्न पाउनुपर्छ, न्याय दिनुपर्छ भन्ने खालको कुरा चाहिँ त्रुटिपूर्ण थियो। सरकारले पछिल्लो चरणमा त खोल भनेको जनताले जे भने त्यसलाई सम्बोधन गरेको हो। त्यो जसले त्यो जुलुस गर्ने, होहल्ला गर्ने गर्यो, यो जिम्मा त्यसका लागि जान्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
जुलुस हो हल्ला पनि भयो, जसरी अहिले डिबेट त्यो विवाद आइरहेको छ सत्तारूढ दल नेकपाभित्रै, यो विवादको बिचमा पनि प्रधानमन्त्री केपी ओलीको राजीनामा एकतर्फबाट मागियो र त्यही सत्ता सञ्चालन गरिरहेका केपी ओलीको पक्षमा पनि त्यो आन्दोलन भयो। यसलाई तपाईँले कसरी लिनुभयो?
यो यस्तो छ, पार्टीभित्रको अन्तरसङ्घर्षको कुरा हो। अन्तरसङ्घर्षलाई यस्तो ढङ्गले लाने कुरा हुँदैन थियो। आन्तरिक पार्टीभित्रको अन्तरसङ्घर्ष भने पार्टीभित्र सङ्घर्ष गर्ने, त्यसलाई मिलाउने कुरा थियो। त्यस्तो चिजहरू बाहिर आयो। अहिलेको अवस्थामा स्वाभाविक रूपले बाहिर आउँछ पनि। र भयो के भने उहाँको राजीनामा माग गरेको होइन, हाम्रो नीतिविधि अनुसार दुई पद एकजनाले नलिने भन्ने हो। त्यो मध्ये के अध्यक्ष छोडेर एकदम स्मुथली सरकार चलाउनु पर्यो कि चाहिँ सरकार छोडेर स्मुथली अब चाहिँ यता पार्टी चलाउनु पर्यो भन्ने कुरा हो, होइन?
तर पहिले नै दुई अध्यक्ष पनि त्यो लागू गरिएको र प्रधानमन्त्रीको जिम्मा उहाँलाई दिएको बिचमा चाहिँ यो कुरा कसरी किन आयो फेरि?
होइन, प्रधानमन्त्री उहाँलाई छोड्न अहिले पनि भनेको छैन। अर्का अध्यक्ष कमरेड प्रचण्डले पनि पहिला आधी आधी गर्ने, 2.5 वर्ष त्यहाँदेखि 2.5 वर्ष चलाउनु भने उहाँहरूको आन्तरिक सहमति थियो पार्टी एकता हुने बेला।
त्यो आन्तरिक समय तपाईँहरूलाई थाहा थियो?
हामीलाई उहाँहरूले बताउनु भएको थियो, थाहा थियो, त्यो विश्वास गर्ने कुरा पनि हो र हामीलाई थाहा छ, किनभने केन्द्रीय समितिको बैठकमा हामीले यसरी चलाउनु भनेका छौँ, दुईवटा अध्यक्ष छौँ भनेर उहाँहरूले प्रश्न भनेको पार्टी आम मान्छेलाई थाहा भएको कुरा हो। र पछि फेरि उहाँहरूले समझदारी गरेर ल एक भाइले पार्टीलाई अलि बढी कार्यकारी भएर चलाउनु पर्यो एउटा अध्यक्षले, प्रधानमन्त्रीले फुल तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर प्रचण्ड कार्यकारी अध्यक्ष हुने उहाँले समग्र पार्टीको कार्यक्रमलाई अगाडि लाने, सरकारको कामलाई उहाँले दिने, अध्यक्ष पनि भइराख्ने उहाँ पनि भन्ने खालको हो, समझदारी हो। त्यसमा अरू थप विमति त मैले देख्दिनँ।
कार्यकारी अध्यक्षमा हुनुभयो पनि
उहाँ हुनुभयो, तर त्यसको जसरी जानुपर्ने हो त्यो काममा जाने वातावरण बनेन। नबनेपछि भयो के पछिल्लो चरणमा भने सरकार पनि मै, पार्टी पनि मै भन्ने उहाँको जो बुझाइ छ त्यो गलत छ। त्यही बुझाइका कारण यो समस्या उत्पन्न भयो भन्ने मैले बुझेको छु।
गुट राजनीति चाहिँ एकदम हाबी भयो अहिले पार्टीमा।
खासै गुटको पनि छैन। गुट हुने हो भने हिजोको माओवादी, हिजोको एमाले एकातिर हुनुपर्ने हो, त्यस्तो पनि छैन। सबै साथीहरू घुलमिल भएरै यो काममा, यो कुरामा लागेका छन्। त्यसैले यसलाई अहिले गुट भन्न चाहिँ मिल्दैन।
यो पार्टी एकता गर्दाखेरि त दुई अध्यक्ष त्यो महाधिवेशनबाट मात्रै त्यो अध्यक्षको नेतृत्व फेरिने भन्ने त्यो सहमति होइन र?
होइन, त्यो अहिले पनि त त्यसमा विमति छैन नि, त्यो सहमति त्यही हो। दुईवटा अध्यक्ष हुँदैनन्। यो चाहिँ यो अब सङ्क्रमणको एउटा स्थितिमा पार्टी एकता हुनु परेमा भने हो, नत्र कम्युनिस्ट पार्टीमा के पहिला महासचिव हुन्थ्यो, पछि अब पदाधिकारी सिस्टम भएपछि अध्यक्ष दुइटै बस्ने भन्ने उत्रै उत्रै पार्टी एक ठाउँमा आएको भएको हुनाले त्यसमा पनि त्यसको अर्थ के छ भने हिजो एमालेबाट निर्वाचित भएको उहाँको अध्यक्ष उहाँ नै भइगयो, यता माओवादी केन्द्रबाट निर्वाचित भएको प्रचण्ड भएको हुनाले कि पार्टी एकता गर्दाखेरि दुइटैको महाधिवेशन गरेर ल अब उता अध्यक्ष जो हुन्छ अब नयाँ महाधिवेशन गर्नु पर्थ्यो। त्यही महाधिवेशनसम्म त दुइटै अध्यक्ष हुने कुरा हो, तर एउटा अध्यक्ष प्रधानमन्त्री भएको हुनाले, कार्यकारी प्रधानमन्त्री नै भएको हुनाले देश राष्ट्र अन्तर्राष्ट्र चलाउनु पर्ने भएको हुनाले उहाँले कार्यकारी प्रधानमन्त्री र सरकारका कामहरूलाई बढी जोड दिएर उता काम गर्ने, अनि बाँकी पार्टीको काम गर्नलाई चाहिँ यता अर्को अध्यक्ष कमरेड प्रचण्डलाई गराउने भनेर त्यो एक खालको सहमति भएको छ। तर त्यो बिचमा बिग्रियो, प्रधानमन्त्री र अध्यक्षले नमान्दा बिग्रियो भन्ने खालको एउटा बाहिर आएको छ। त्यो स्थायी समितिका साथीहरूले पनि त्यही कुरा गर्छन्, छलफल पनि त्यही देखियो, सचिवालयमा पनि देखियो त्यो कुरो।
त्यो स्थायी कमिटीले पनि यो
अनि हामी केन्द्रीय सदस्यहरूलाई पनि हामीलाई अलिअलि लाग्यो हो, किनभने पार्टीको नीति विधि र पार्टीको आदेशअनुसार सरकार चल्ने हो। सरकार भनेको सरकारमा जाने मान्छे पार्टीको मान्छे गएपछि पार्टीको प्रतिनिधि हो। प्रतिनिधिले पार्टीले गरेको निर्णय लिएर जाने, त्यसलाई कार्यान्वयन गर्ने, असजिलो पऱ्यो भने यो कार्यान्वयन गर्न सकिन्न, यसलाई भएन भनेर पार्टीमा गएका निर्णयहरूलाई फिर्ता ल्याएर यो असम्भव भयो भनेर पार्टीमा ल्याउने र फेरि केबाट सम्भव हुन्छ पार्टीले निर्णय गर्छ त्यो आदेश मान्नुपर्छ।
अहिले चाहिँ प्रधानमन्त्रीले त्यो पार्टीको निर्देशन त्यो पार्टीलाई पछाडि पारेर स्वनिर्णय गरेर अगाडि बढ्नुभएको हो।
होइन, मैले उहाँले भन्नुभएको छ नि त बेला बेला पार्टीको निर्देशन नै चाहिँदैन, को पार्टी, म पनि त अध्यक्ष हो, मै हो पार्टी भन्नुभयो उहाँले। पार्टी भने एकजना हुँदैन, पार्टी भने त यत्रो ठुलो चिज हुन्छ। एकजनाले हुने हो भने यो दुनियाँमा यहाँ अहिले हाम्रो 8 लाख, मोटामोटी 8 लाख पार्टी सदस्य छ, त्यत्र किन बनाउनु पर्यो हो? एकजनाले पार्टी सदस्य लिने, एकजनाले सबै कुरो चलाउने भए त भइहाल्थ्यो। त्यस कारणले विधिमा भएन भन्ने नै मूलभूत रूपमा विधि र विचारमा आउनु पर्यो भन्ने हो।
त्यो स्थायी कमिटीको बैठक पनि बस्न सकिरहेको छैन र त्यो स्थायी कमिटीले प्रधानमन्त्रीको राजीनामा माग्न त्यो अधिकार थियो कि थिएन?
पार्टीले पाउँछ, व्यक्तिले म भन्छु त भन्छु भन्न पाउँदैन। समग्र पार्टीले पार्टीको प्रतिनिधिलाई, पठाएको प्रतिनिधिलाई तपाईँ फिर्ता आउनुहोस् अर्को जान्छ भनेर मूलमा निर्णय गर्न पनि पाउँछ। संस्थागत निर्णय हुँदाखेरि त्यो मान्नु पनि पर्ने हुन्छ।
तर सकेन र तपाईँहरूले केन्द्रीय समितिका 152 जना होइन, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो एउटा अभियान चलाउनु भयो, त्यसको औचित्यता चाहिँ के हो?
हो हो भन्छ। त्यसको औचित्यता भने हाम्रो दुईवटा कुरा थियो त्यसमा। अब यो धेरै थितिविथि भयो, विधिमा नि चलेन, बसहरू बाहिर आए, अनि कतिपय बेला त अब स्थायी कमिटीको बैठक पनि बस्न नसक्ने जस्तो खालको स्थिति पनि देखा पर्यो। त्यसो भएर हामीले के भन्यौँ भने त्यो एक तिहाई पुर्याएर दिएको छौँ हामीले जम्मा केन्द्रीय समितिको सङ्ख्यामा एक तिहाईले बैठकको माग गर्न पाउनेछ। बैठकको माग गरे केन्द्रीय समितिको बैठक बसाउनुहोस्, यी सबै विषय त्यो केन्द्रीय समितिको बैठकमा छलफल गरौँ, बहस गरौँ, त्यहाँबाट निर्णय गरौँ। त्यो स्थायी कमिटी पनि हो, सचिवालय नै हो, तर मूल अधिकार भएको भनेको केन्द्रीय समिति हो।
केन्द्रीय समितिले त्यो निर्णय सबै विवाद मिलाउन सक्छ?
बहस गरेपछि विवाद मिल्छ नि।
तपाईँहरू एक तिहाईले त्यो गर्नुभयो, दुई तिहाई त बाहिरै छन् नि फेरि।
दुई तिहाई बाहिरै हुँदाखेरि पनि त्यो त विधान त दिएको हामीले, दुई तिहाई गरेर हामीले सिग्नेचर गरेर दिने हो भने हामी आफैले पार्टी बनाएर निर्णय गर्नुपर्ने स्थिति आउँछ। निर्णय गर्नु त उहाँहरूलाई नै दिने हो, स्थायी कमिटीलाई दिने हो, अध्यक्षहरूलाई दिने हो, सचिवालयलाई, अनि पार्टी केन्द्रीय समितिले निर्णय गर्ने हो। हामी दुई तिहाई पनि पुर्याउन सक्छौँ, त्यसमा समस्या छैन। तर दुई तिहाई पुर्याएपछि त्यो दुई तिहाई पुर्याउनेले चाहिँ पार्टीको जिम्मा लिनुपर्ने हुन्छ। किन हामी नेताहरू पार्टी मास्तिर अरू कमिटी हुँदाखेरि जिम्मा लिने भन्यो होइन, हामीले केन्द्रीय समितिको बैठक बोलाउनुहोस् र यो सब चिजलाई त्यहाँबाट हल गर्ने कोसिस गरौँ। अब त्यहाँभन्दा बाहिर गएर हल पनि छैन हो। अनि एउटा त्यो गऱ्यौँ, अर्को त्यसमा हामीले अर्को सन्दर्भ के राख्यौँ भने यो बहस चाहिँ बहस गर्न मिल्छ, बहसलाई विचारमा र उद्देश्यमा बहस गर्नुहोस् तपाईँहरू, पार्टी फुटाउने ढङ्गले बहस नगर्नुहोस्, पार्टी फुटाउन मिल्दैन भन्ने अर्को विषय पनि हाम्रो त्यहाँ छ।
अहिले तपाईँलाई के लाग्छ, यो अहिले जुन देखिरहेको छ सतहमा त्यो विवाद, पार्टी दुर्घटनातर्फ जाने सम्भावना कति छ?
जाँदैन त्यो चाहिँ कम म ढुक्क छु, पार्टी दुर्घटनातिर जाँदैन, अहिले गएर पनि मिल्दैन, समय सन्दर्भ पनि मिल्दैन।
तपाईँ ढुक्क हुनुहुन्छ?
कसैले त्यसो सोचेको छ भने त अहिलेको समसामयिक विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो र नेपालको अहिलेको राजनीति अहिले जुन ढङ्गले चाहिँ नेकपा अगाडि बढिरहेको छ त्यसको सबै हिसाबले पनि त्यो फुटाउँछु भनेर कसैले सोचेको छ भने त्यो गलत हुन्छ सरासर।
दोस्रो पुस्ताका नेताहरू पनि त्यो पार्टी एकता जोगाउनुपर्छ भनेर लागिरहेका छन्।
दोस्रो पनि लागेको छन्, तेस्रो पनि लागेको। हामीले सही गरेर पठाउनु भयो तपाईँहरूले भन्नुभयो, हामी तेस्रो मानिन्छ, दोस्रोहरूले पनि गरेका छन्।
अनि अहिले यो जुन युवा नेतृत्वको माग उठिरहेको छ, युवा नेतृत्व आवश्यक कतिको छ र त्यो युवा नेतृत्व आयो भने वर्तमान त्यो राजनीतिक परिवर्तन एकै फेरि त्यो गर्न सक्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, युवा नेतृत्व क्रमशः विकास हुने हो नेतृत्व भनेको। एकै दिनमा बनाएर मान्छेले भन्या भरमा नेतृत्व विकास हुँदैन। तपाईँ यो कुरो हामीले बुझ्न जरुर छ कि केपी कमरेड पनि प्रचण्ड कमरेड पनि हिजो ल्याएर उहाँलाई प्रधानमन्त्री र अध्यक्ष बनाएको नि होइन, प्रचण्डलाई हिजो ल हामी भन्न एउटा भेला गरेर बनाएको नि होइन। यो त 50औँ वर्ष उहाँहरूको लगानी त त्याग तपस्या पनि छ, उहाँहरूको अनुभव पनि छ। उहाँहरूले जे जति चलाउँदै आउनुभयो, चलाएर यहाँसम्म ल्याउनु भयो नि त। यहाँसम्म ल्याउँदा त के चिज आयो भने गणतन्त्र आयो यहाँ हो। त्यो त उहाँहरूले त राणा शासनभन्दा पछाडिबाट राणा शासन एउटा पुस्ताले गर्यो, त्योभन्दा पछाडिका सबै क्रियाकलापमा त उहाँहरू चाहिँ उहाँहरूकै संलग्नता छ, उहाँहरूकै अनुभव छ, उहाँहरूकै लडाइँ छ, उहाँहरूकै योजना छ भन्दा तपाईँको पञ्चायत पनि उहाँहरूकै पालामा गएको देख्छौँ। अनि त्यसपछि बहुदलीय व्यवस्था आयो, त्यो पनि अलि अफात सिद्ध भयो भने त्यो गणतन्त्र पनि उहाँहरूकै पालामा उहाँहरूले नेतृत्व गर्दाखेरि आएको चिज हो। त्यस कारणले उहाँहरूलाई सक्दैनन् भनेर अहिले मान्छेले बजारमा या पार्टीभित्र या चित्त नबुझ्नेहरूले या कोही गुटगत मानसिकता भएकाहरूले अहिले हुँदैन, यिनलाई निकालेर फालिदिनुपर्छ, बुढा भयो भन्नु। विचार दृष्टिकोण र योजना निर्माण गर्न सक्ने चाहिँ मान्छे बुढो हुँदैन ल। त्यस कारणले भौतिक शरीर बुढो होस् नहोस्को कुरो भएन, उसँग क्षमता छ कि छैन, इनर्जी बाँकी छ कि छैन भन्नेसँग हो। अहिले दुइटैसँग इनर्जी भएकै बेला हो, त्यस कारणले उहाँहरूलाई बदलिहाल्नु त पर्दैन। तर नेतृत्वको विकासका लागि श्रृङ्खलामा अहिले हालेर जानुपर्छ र यो ऊ भन्छ नि नेतृत्वको श्रृङ्खलामा दोस्रा तेस्रा नेताहरूलाई कसरी हालेर जाने हो, हालेर जानुपर्छ। त्यसले गर्दा एउटा महाधिवेशनसम्म उहाँहरू अहिले पनि आउनुहुन्छ, यो पनि किटान हो फेरि। तर अर्को महाधिवेशनसम्म चाहिँ 10 वर्ष अभ्यास हामीले गऱ्यौँ भने 10 वर्षमा अर्को नेता तयार पारेर जान सकिन्छ। एक अर्को उहाँभन्दा बाहेक उहाँको हाराहारी चलाएकै मान्छेहरू 4-5 जना अझै त्यो हाम्रो पार्टीमा छन्। यो त एकदम गजबको कुरा छ नि, राम्रो कुरा छ नि। अध्यक्ष पार्टी महासचिव अध्यक्ष भएका पनि हुनुहुन्छ, प्रधानमन्त्री चलाएको पनि हुनुहुन्छ, अनुभव नभएको उहाँहरू दुईजना मात्रै भन्ने पनि होइन। तर के हो भने साझा नेतृत्व बनाएर जाने कुरा मुख्य कुरा हो।
अहिले यो 5 वर्ष नै यो केपी ओलीले कार्यकाल चलाउनुहुन्छ,
उहाँले चलाउनुहुन्छ, चलाउनु पर्यो, तर पार्टीको विधि मान्नु भएन भने पार्टीले फिर्ता माग्छ, फिर्ता बोलाएको बेला उहाँ आउनु पनि पर्छ।
तर पार्टीको अध्यक्षको कुरामा चाहिँ हाम्रो ललितपुरकै एकजना नेताले हामीसँग कुराकानीमा अस्ति के भन्नुभएको थियो भन्दाखेरि एमाले तत्कालीन एमालेको 9औं महाधिवेशनबाट उहाँ निर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि त्यो अहिले उहाँलाई हटाउनु राजीनामा गर्नु भनेको त्यो महाधिवेशनको मर्मको म्यान्डेट विपरीत हुन्छ भनेर भन्नुभएको थियो। यसमा तपाईँ चाहिँ अब यो पूर्व माओवादी खेमाको भएको कारणले गर्दाखेरि यसमा तपाईँको के धारणा छ?
त्यो उहाँले गलत धारणा राख्नुभयो, त्यो सरासर गलत हुन्छ।
त्यो एकीकृत पार्टीको म्यान्डेट र पूर्व एमालेको महाधिवेशनको म्यान्डेटको त्यो केमिस्ट्री मिल्छ कि मिल्दैन?
किनभने हो त्यो फरक कुरा हो, केमिस्ट्री मिल्दैन। केमिस्ट्री किन मिल्दैन भने एकीकृत के अरे एमाले त्यो बेला एकता नहुने बेलाको पूर्व एमाले भन्दा अध्यक्ष उहाँ सही हो, महाधिवेशनले चुनेको मैले अघि नै भने। यता माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड नै हो, त्यो सही हो, किन हामीले निर्वाचित गरेर प्रचण्डलाई अध्यक्ष बनायौँ। तर दुईटा पार्टी एकतामा आइसकेपछि त्यहाँ समझदारीहरू भएर पार्टी एकता कसरी गर्ने भन्दा अहिले दुइटै अध्यक्ष रहने भन्ने समझदारीको विषय हो पार्टी एकताको। अनि हिजोको इलेक्टेड भनेर भन्नु चाहिँ मूर्खता हो, त्यो राजनीतिक गुण पनि रहेन त्यसमा। किनभने त्यो म्यान्डेट समाप्त भयो। जुन दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर घोषणा भयो त्यही दिन समाप्त भयो।
पार्टी
अहिले दुईवटा अध्यक्ष हुने कुरा त्यही दिन प्रस्ताव हो, हामी सबैले पास गरेको विषय हो, त्यस कारण त्यो चल्दै जान्छ। अहिले मात्रै भन्यो के हो भने पार्टीलाई व्यवस्थित गर्नलाई एउटाले अलि बढी कार्यकारी जिम्मा लिने, अब सरकारमा नभएको अध्यक्षले कार्यकारी जिम्मा लिने, सरकारमा भएको अध्यक्ष छोडिहाल्नुपर्छ भने होइन, उहाँले बढी सरकारतिर ध्यान दिने, सरकारको जिम्मा नलिएको अध्यक्षले पार्टीतिर ध्यान दिँदाखेरि पार्टीलाई सबल सुदृढ व्यवस्थित बनाउन सकिन्छ। भोलि महाधिवेशन जाने पनि स्टेप छ, सबै योजना बनाएर महाधिवेशनमा लैजाउँ, त्यहाँबाट जो उहाँहरू दुईवटा हुनुहुन्छ, या भोलि झलनाथजी हुनुहोला या माधव नेपाल हुनुहोला अथवा अरू कोही होला, दोस्रै दर्जाकाले जित्दैन ल। हामी भोट हाल प्रतिनिधिले छान्यो भने त दोस्रो स्केलको तेस्रोले नै जित्न सक्छ। किन अध्यक्ष उठ्ने महाधिवेशनमा अध्यक्ष उठ्ने राइट जाने प्रतिनिधिहरू सबैको हुन्छ।
त्यो महाधिवेशनले चयन गर्ने विषय हो।
प्रतिनिधि मध्येबाट जो भए पनि चलाउन सक्ला नसक्ला त्यो त त्यत्रो महाधिवेशन हुँदाखेरि मान्छेले सोचेरै अध्यक्ष गराउँछन् होइन, गराउने कुरा हुन्छ। त जो उठेर जित्छ भोटै हालेर जित्यो भने त जसले भोट बढी ल्याउँछ ऊ अध्यक्ष त भइहाल्छ। यो पुस्ता गर्ने कुरो पनि राम्रो छैन। श्रृङ्खलामा नेतृत्व हाल्ने कुरा हाल्नुपर्छ, तर महाधिवेशनमा हामी लोकतान्त्रिक तरिकाले जाने भएपछि यो पुस्ता गर्नु नै पर्दैन। एउटा तपाईँको अहिले गाउँ कमिटी पालिका कमिटी चलाएको साथीले म अध्यक्ष उठ्छु भनौँ, ल भोट हालौँ भन्ने कुरा भयो लोकतान्त्रिक सिस्टममा। भोट हाल्यो उसले अरूको भन्दा बढी भोट ल्यायो भने अध्यक्ष उसलाई नमानेर कसलाई मान्ने अहिले यहाँ? त्यो त विधिमा त जानु पऱ्यो। विधिमा लगेपछि ऊ तलको कमिटीमा हिजो थियो, आज प्रचण्ड माधव नेपालहरू अब चाहिँ ओली कमरेडलाई पनि उछिनेर यसले भोट ल्यायो, यो चाहिँ अध्यक्ष हुँदैन भनेर पाखा लगाउन सक्छ कसैले? त्यो कुरो सकेन छैन। हाम्रो अध्यक्ष कमरेड भनेर नमस्कार गरेर सारा पार्टी चलाएर हिँड्नुपर्ने हुन्छ। यहाँ त विधि त यो हो नि।
अब यो पार्टी र सरकारको कार्यशैलीको विषयमा विशेषतः यति धेरै आलोचना आयो कोभिड महामारी, त्योभन्दा अगाडि पनि आयो, केही काण्डहरू आयो भनौँ। यो काण्डहरू, यस्ता विवादहरू, आलोचनाको यो पार्टी तपाईँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन, नैतिक जिम्मा हामीले लिनुपर्छ, अरू जिम्मा काम गर्नेले लिनुपर्छ। मेरो बुझाइ पार्टीले नैतिक जिम्मा लिन्छ।
तपाईँहरूले त्यो दबाब दिन
हामी दबाब पनि दिएका छौँ, के हो कसो हो किन भयो हो कि होइन त्यो स्पष्ट चाहियो भनेको छौँ। त्यही भएर त केन्द्रीय समितिका यति धेरै विषय विवादमा उठेका छन् र त्यहाँ सोध्ने बुझ्ने कुरा नि हुन्छ, स्पष्टीकरण दिने कुरा नि हुन्छ, यथार्थ के हो, गलतै गरेर छ भने त्यसलाई एक्सनमा जाने कुरा पनि हुन्छ भनेर हामीले केन्द्रीय समितिको बैठक नै सर्वोपरि हुने भएको हुनाले त्यहाँ सबै विषय त्यहाँ छलफल गरेर निचोड निकालौँ भन्ने हाम्रो प्रस्तावै हो।
अहिले पछिल्लो समय त दुई अध्यक्षबीच बोलचाल नै बन्द भएको कुराहरू पनि आइरहेका छन्।
2-4 दिन त्यस्तो भयो भन्ने कुरा हो। अहिले फेरि मिटिङ चलिरहेको छ, यो हुन्छ फेरि। यसलाई असामान्य मान्नुपर्छ भन्ने कुरा होइन। मान्छे बहस गर्दै जाँदाखेरि चित्त दुख्छ, एउटालाई चित्त दुख्छ, अर्कोलाई दुख्छ। अब तपाईँ हामी पनि त झोक चल्यो भने बोल्दैनौँ नि त, चित्त दुखे त को बोल्छ? अब एउटा नबोल्या भन्न मिल्दैन, दुइटै नबोल्या भन्ने कुरा आयो अलिअलि। तर मैले देख्दाखेरि अहिले
यो विवाद सतहमा धेरै माथि पुगिसकेको भन्ने विश्लेषण पनि छ।
होइन, त्यो त 11th आवरमा भन्छ नि मान्छेहरूले, पिक आवरमा पुगे पनि विषय हो। तर फेरि नेताहरूले सचेततापूर्वक त्यसलाई फेरि ल्यान्डिङ गर्ने कोसिस गरिरहेछन्। त्यो राम्रै ढङ्गले आउँछ। किन आउँछ भने हिजो पार्टी एउटा जम्मा नेपाल कम्युनिस्ट पार्टी भन्ने थियो, त्यसबाट फुटेर 65वटासम्म कम्युनिस्ट पार्टी भएको देश हो। अझ मैले सङ्ख्या भुलेँ होला। ती जोडिँदै आएछ, फुट्दा के हुन्छ जोड्दा के हुन्छ भन्ने पनि नेताहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर कहिलेकाहीँ आवेशमा आएर फुटाइदिइहाल्यो भने स्थिति बिग्रिन्छ भनेर अनि हामी सबै दर्जाका नेताहरू त्यहाँ नफुटाउनु पर्छ भनेर लागेका छौँ।
तपाईँहरू पूर्व एमाले, पूर्व माओवादी गुट आफ्नो आफ्नो त्यो खेमामा लाग्नु भएको चाहिँ होइन।
त्यस्तो छैन, यो सबै पार्टी जोगाउनलाई जम्मै हामी लागिरहेका छौँ। त्यहाँ पूर्व एमाले पूर्व माओवादी भन्ने छुट्टै छँदै छैन। हामी एक ठाउँमा छौँ, एक मतले हामी लागेका छौँ। पार्टी फुटाउनु हुँदैन भनेका छौँ। हो भने मात्रै होइन, फुटाउँदाखेरि कारण दिनुपर्छ नेताहरूले। अब व्यक्तिगत उनका इस्युमा मात्रै पार्टी फुटाउनु पाइँदैन। त्यसो हो भने कसले व्यक्तिगत ढङ्गले फुटाउनु खोज्छ उसलाई पार्टीले कारवाही गर्नुपर्छ र उसलाई निकालिदिनुपर्छ, ए आफ्नो इस्युको लागि गर्छ भने। तर समग्र बहस अहिले त फेरि यो पनि छ, त्यसमा यो विषय पनि बुझ्दा राम्रो हुन्छ। किनभने हामी गणतन्त्र आयो, गणतन्त्र आएपछि एक स्टेप हामीले के भन्यौँ भने जनवाद पनि हाम्रो जनवादी कार्यक्रम पनि पुरा भयो, अब समाजवादमा जानुपर्छ है भनेर भन्ने निर्णय छ पार्टीको, होइन? दस्तावेजमा भएको कुरो पार्टीले निर्णय गरेको कुरा, एकता बैठकले पनि निर्णय गरेको छ त्यो कुरो, होइन? त्यसो भएपछि अब नयाँ विषय आयो। हिजो हाम्रो अन्तर्विरोध पनि पुरानो थियो। हिजोको अन्तर्विरोध हामी कहाँ जान्थ्यौँ? राजतन्त्रको अन्त्य, सामन्तवादको अन्त्य भन्थ्यौँ, होइन? अब अहिले त समाजवादको सुरुवात, समाजवादका लागि आधार तयार पार्ने भनेर भनिएको छ। एकातिर अन्तर्विरोध पनि के छ भने दलाल नोकरशाह पुँजीवाद र सर्वहारा वर्गको बिचको अन्तर्विरोध हो। अहिलेको अन्तर्विरोध भनेको त्यहाँतिर पुगेको छ। त्यस कारणले दलाल नोकरशाह पुँजीवादसँग पनि हामी लड्नु छ। अनि त्यस्तो प्रवृत्ति भएका मान्छे हामी पार्टीभित्र पनि छौँ र त्यहाँ पनि स्ट्रगल हो। त्यस कारणले बिच
त्यो कहिलेसम्म रहन्छ त्यो पार्टीभित्र अथवा त्यो नेतृत्वभित्र दलाल, नोकरशाही, पुँजीवाद जसरी हाबी भएको छ?
यो त मान्छे रहने जेल रहन्छ, किन रिफ्लेक्सन हाम्रो समाजको रिफ्लेक्सन हो पार्टी भनेको। त्यस कारणले त्यही प्रवृत्तिबाट हामी विकास भएर आएका हौँ, त्यही प्रवृत्तिका मान्छे जम्मा भएर पार्टी बनाएका छौँ, होइन? प्रवृत्ति भनेर त अन्त्य हुँदैन नि त, मान्छेको अन्त्य हुनसक्छ, त्यही प्रवृत्ति भएको मान्छे मर्न सक्छ, होइन? सबै हराउन सक्छ, कहिलेकाहीँ मान्छेहरूले चेन्जिङ पनि गर्न सक्छन्। तर प्रवृत्ति भनेको चाहिँ मानव संसार रहेसम्म त्यो प्रवृत्ति कहीँ न कहीँबाट प्रकट भएको हुन्छ, कसैले कसैले त्यो प्रवृत्तिको नेतृत्व गरिरहेको हुन्छ।
अब यो केन्द्रीय राजनीति सरकारको कुरा तपाईँका अलिकति कुरा गरौँ। तपाईँ केन्द्रीय सदस्यसँगै जिल्ला इन्चार्ज पनि हुनुहुन्छ। जनयुद्धबाट आएको एउटा ठुलो सङ्घर्ष गरेको, जनयुद्धमा परिवारै गुमाएको एकजना योद्धा अहिले केन्द्रीय सदस्यमा हुनुभयो। यद्यपि जिल्ला राजनीतिमा 64 सालमा पनि बाहिरको मान्छे ल्याएर चुनाव लडाइयो, 70 सालमा तपाईँले टिकट पाउनुभयो, हार्नुभयो, 74 सालमा पनि तपाईँले दाबी गर्नुभएको थियो बाहिरकै मान्छेले, तपाईँको असक्षमता भयो,
त्यो वस्तु परिवेश अनुसार र असक्षमता भन्ने कुरा पनि मलाई त्यस्तो लाग्दैन। मैले फेरि सक्षमता असक्षमता मैले हिसाब गर्ने होइन, मेरो बारेमा बाहिर रहेर तपाईँहरूले गर्ने, अरूले गर्ने, जनताले सक्षम असक्षम जनताले बुझ्ने कुरा हो। खास गरिकन के भयो भने अब यो बाहिरभित्रको नि भन्ने हुँदैन, पार्टीलाई अन्तर्राष्ट्रिय जाति भने हुन्छ, त्यसलाई बाहिरभित्रको धेरै नभनौँ।
तैपनि तपाईँ पछि पर्नुभयो भन्ने छ नि त्यो विश्लेषण अहिले।
होइन, म पछि पर्ने नपर्ने कुरा भएन। पार्टीको कार्यक्रम मूल रूपमा पार्टीले लिएको कार्यक्रम सम्पन्न भयो कि भएन भन्ने कुरा हो, पार्टीको उद्देश्य पुरा भयो कि भएन भन्ने कुरा हो। व्यक्तिगत रूपमा म पछि परेँ होला, हो, अनुभूति त्यस्तो भयो होला, तर कुरा यसो चाहिँ हो कि त्यहाँ जुन ठाउँबाट म उठ्नुपर्ने हो, अरू साथीहरू उठ्दा पनि त्यो ठाउँमा जित्या चाहिँ एक सिट हाम्रो भइहाल्छ, त्यो पार्टीको सिट हो। हो, अब अहिले चाहिँ मलाई मन नपर्ने कुरा चाहिँ के भने पार्टीको सिट भन्न नचाहने, मेरो सिट है भन्दै हिँड्नुहुन्छ साथीहरू, कमरेडहरू, त्यो गलत छ। पार्टीको एक सिट हो नि, नेकपाले टिकट दिया भएर नेकपालाई समर्थन गर्नेहरूले दिएको भोट हो त्यो।
हो,
त्यस कारणले मेरो एक सिट, मेरो क्षेत्र
पार्टीलाई प्रधान नमान्ने त्यो व्यक्ति प्रधान।
प्रधान नमान्ने, व्यक्ति प्रधान हुने, त्यो भने चाहिँ के भने सामन्तवादी चिन्तन हो। व्यक्ति प्रधान हुने, मनोगत हुने, व्यक्तिवादी ढङ्गले सोच्ने, यी सबै सामन्तवादी चिन्तन हुन्। त्यहाँदेखि अहिले धेरै साथीहरूले भन्नुहुन्छ मेरो क्षेत्र, निर्वाचन क्षेत्र, मैले जितेको ठाउँ, मेरो ठाउँ भन्नुहुन्छ, त्यसो भन्न मिल्दैन। त्यो उहाँले जित्नुभयो, मलाई पार्टीले प्रतिनिधि पठाएको हो, एक सिट पार्टीले पठाएको, एक सिट मैले पनि जितेको छु, त्यो एक सिटको ठाउँ मैले कर्म गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरो यति भनिदिए त सरल हुन्थ्यो। मेरो क्षेत्र, मेरो क्षेत्रका जनता भने हुन्छ, जनता सबैको हो नि, उनका क्षेत्रको मात्रै हुन्छ नि त्यहाँ।
अब ललितपुरमा
त्यहाँदेखि यी अमिल्दा र दृष्टिकोणमा सच्याउनु पर्ने कुराहरू हुन्
बाहिरबाट उम्मेदवार ल्याएका कुराहरूमा चाहिँ ललितपुरमा किन अहिलेसम्म त्यो केन्द्रीय राजनीतिसम्म पुग्न सक्ने नेताहरू किन, नेताहरू धेरै जन्मिए ललितपुरमा, धेरैले राजनीति गरे, तर पनि त्यो स्थानमा पुग्न सक्ने नेता किन अहिलेसम्म आएनन्?
होइन, नआएको होइन, होइन मान्छे छन्। तपाईँको के छ भने यो राजधानीका जिल्लामा काम गर्ने साथीहरूलाई अलिकति समस्या चाहिँ छ। यसको मतलब बाहिरभित्र भन्ने कुरो त भएन, तर के हो भने अरू सबै बाहिरबाट आउने नेतृत्व यहाँ गर्ने नेताहरू हुने, अनि त्यो अलिकति ओझेलमा तिनटै जिल्ला परेका छन् ललितमा।
तैपनि तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ, त्यो अपेक्षा तपाईँहरूको पनि रहन्छ नि।
सङ्घर्ष हाम्रो ठाउँमा छँदैछ, त्यो हाम्रो अपेक्षा रहेको छ, सङ्घर्ष छ, त्यो एउटा अलिकति ओझेलमा पर्ने चाहिँ छ यहाँ। त्यो केन्द्रीय सेन्ट्रल पोलिटिक्स हुने ठाउँमा हामी ओझेलमा परिन्छ पनि
तपाईँहरू पार्टी एकता नहुँदा पूर्व माओवादीमा हुँदा पनि त्यो थियो, पूर्व एमालेमा पनि
होइन, सबै बेला छ त्यो हाम्रा मात्रै होइन, काङ्ग्रेसमा पनि छ, त्यो राप्रपामा पनि छ, जति पार्टी बनेको छ नि त्यो सेन्ट्रल पोलिटिक्स भएको हुनाले सेन्ट्रलमा अलिकति ओझेलमा हामी यहाँका जिल्लाकाहरू परेका छौँ।
सबैमा छ,
त्यो हाम्रो हिजोदेखिको गुनासो पनि हो, त्यसको लागि सङ्घर्ष पनि हाम्रो जारी छ। मात्रै रहेको कुरा के हो भने यहाँका मान्छेहरू चाहिँ अलिक प्रमोट हुनु भने बुद्धि नभएका भएर होइन नि, अरू हामीभन्दा ठुला बन्या मान्छेहरूको नि कम बुद्धि भएका पनि बनेका छन्, कुरो त यसरी बुझ्नु पऱ्यो एउटा। अर्को यहाँ प्रमोट गर्ने कि नगर्ने, सेन्ट्रल राजनीति यहाँ बनाउने, यहाँ प्रमोट गर्ने कि नगर्ने, यहाँको मान्छेहरूलाई प्रमोट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ केन्द्रीय नेतृत्वले बुझ्नुपर्छ। यो कुरो हामीले भनेका छौँ, उहाँहरू बुझ्न नि बुझ्नुभएको छ। अब चाहिँ कहिलेकाहीँ आफू कता कताबाट जन्मेर आएको साइड हो, आफ्नो आफ्नो साइडका तान्ने पनि चलन छ। अब खुला खुला जम्मै पार्टीमा छ।
सबैमा छ।
तपाईँ म त्यसो भन्ने हो भने खास गरी काङ्ग्रेसमा यहाँ केन्द्रीय समितिको सदस्य अहिले पनि छैनन् नेपाली काङ्ग्रेसमा। हिजो माओवादी हुँदाखेरि म थिएँ, एमाले हुँदा सुशीला कमरेड हुनुहुन्थ्यो हो। र अब ठ्याक्कै यही मान्छे, धेरै मान्छेले के भन्छन् भने यही धरतीमा ललितपुरमै ठ्याक्कै यही माटोमा जन्मिया मध्येको केन्द्रीय समितिको सदस्य तपाईँ हो पहिलो भन्छन्। मलाई थाहा छैन यो कुरो हो, भन्न चाहिँ त्यसो भन्छन्। त्यसको अर्थ लिडरसिप भर्खर अलिक विकास हुँदैछ भन्न मान्छेहरू खुसी पनि छन्। तर जे कुरो प्राप्त गर्नुपर्ने हो, यहाँबाट नेतृत्व गर्नुपर्ने हामीले नसक्या पनि हो भन्न हामीले स्वीकार्न नि मिल्छ। तर केन्द्रीय लिडरसिपको आँखा यहाँ नपरे पनि हो, यहीँ बस्छन्, यहीँ थलो छ, यहीँ खाइखेली गर्छन्, राजनीति अन्तर्राष्ट्रिय राष्ट्रिय जम्मै यहीँबाट गर्छन्, तर यहाँ मान्छे छन् यिनकै माटोमा, यिनकै घर छेउमा, यिनैको घर वरिपरि, यिनकै साथसाथमा हामी बसेका छौँ भन्ने कुरा चाहिँ अलि बिर्सिन्छन्, जुनसुकै पार्टी गयो फेरि
तर पनि हरिजी, अहिले जुन
त्यो आइएनजिओ एनजिओमा पनि लागु हुन्छ है यस्तो कुरा। फेरि
समग्र नेपाली राजनीतिमै विकृत मानसिकता के अहिले हाबी भयो भन्दा त्यो दलाल नोकरशाही पुँजीवादको कुरा अहिले नै आयो। चुनावी पद्धति नै गलत भयो। जोसँग पैसा हुन्छ, जस्तो ठेकेदार, दलाल, त्यो पेसामा लागेको व्यक्तिले पैसा खर्च गरेपछि चुनावको टिकट पाउने तपाईँहरू जस्ता निष्ठावान, धैर्यवान भनौँ, त्यो सङ्घर्ष गरेर आएको, त्याग गरेर आएको व्यक्तिलाई चाहिँ पछाडि पार्ने पद्धति, यो चुनावी पद्धति चाहिँ गलत हो कि होइन?
चुनावी पद्धति यो गलत छ। यो चुनावी पद्धतिलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। त्यसपछि पैसा नहुनेले पनि त्यहाँ ठाउँ पाउँछ हो, पैसा नहुने क्षमा देखियो होइन, त्यो देखियो, तपाईँले भनेको कुरो सही छ।
यो गत निर्वाचनमा पनि त्यो किसिमका कुराहरू ललितपुरकै राजनीतिमा पनि आयो नि,
जसको हातमा पैसा छ उसैले चलाउने जस्तो भइसक्यो। त्यही भएर त मेरो क्षेत्र, मेरो गाउँपालिका, मेरो वडा भन्न थालेका साथीहरू, त्यो त्यसकै उपज हो होइन।
त्यसकै उपज त्यो।
तर पूर्ण समानुपातिक बनाउनुपर्छ एक। अर्को सिस्टम कहाँ लानुपर्छ भने कार्यकारी सिस्टममा लानुपर्छ यहाँको राष्ट्रलाई। दुईवटा कुरा मिलाउन बाँकी छ। त्यो हिजो जनयुद्धकालीन हाम्रो त योजना पनि थियो होइन, अब छलफल गर्दै जाँदाखेरि ती ग्याप भएको जस्तो देख्छु मैले। दुईवटा काम नेपालमा नगरिकन सुदृढ हुँदैन। त्यो भनेको राष्ट्र सिनियर राष्ट्र भनौँ, राष्ट्रपति कार्यकारी बनाउनुपर्छ यहाँ सिधा, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ। कि त्यसो गर्न नसक्ने हो भने राज्यले तोके भन्दा बढी खर्च जसले गर्छ, राज्यले एउटा स्केल बनाइदियो हुन्छ, सामान्यतः तुल ब्यानर झन्डा होइन, प्रचार प्रसार अलिकति सभागारलाई खर्च चिया पान भनेर त्यहाँ एउटा उम्मेदवारलाई 6-8 लाखको एउटा क्राइटेरियामा कि त्यो भित्र बसेर गर्नुपर्छ, त्यो सही छ। अब राज्यले के एउटा नीति बनाउनुपर्छ, त्यसलाई एक्सनमा लिनुपर्छ भने त्यो राज्यले तोकेर दिएको खर्चको सीमाभन्दा बाहिर 1 रुपियाँ जाने बित्तिकै उसको टिकट खोसेर त्यो निर्वाचनमा उसलाई जान नदिने कानुन बनाउनुपर्छ, त्यो पनि ठिक हुन्छ।
तर अब यो गाह्रो पनि छ अलिकति।
गाह्रो हुँदैन, बनाउनु पर्यो
चन्दा, पार्टीलाई चन्दा दिने तिनै दलालहरू, तिनै नोकरशाही, तिनै पूँजीवादीहरू।
होइन, चन्दै दिनु परेन। चन्दा किन दिनु परेन भने मानिलिनुहोस् 8 लाख पैसा खर्चको लागि भने हुन्छ, त्योभन्दा कम पनि त गर्न सकिन्छ नि त। तपाईँलाई म उदाहरण दिन्छु, हिजोको 46 सालको चुनावमा हामीले 1 नम्बर क्षेत्रको चुनाव जम्मा 10,000मा चुनाव जितेका छौँ। मिठाङ कमरेड हुनुहुन्छ अहिले पनि, हाम्रो संसद हो उहाँ। 10,000ले हामी चुनाव जितेका छौँ। त्यो बेला सक्ने, अहिले चाहिँ एउटा क्षेत्रको चुनाव गर्नलाई 3 करोड लाग्ने कसरी भयो?
अहिले त वडा अध्यक्ष चुनाव लड्नु पऱ्यो भने नि करोड खर्च गर्नु
हो, यो वडा अध्यक्षले 50 लाखभन्दा तलतिर जित्न नसक्ने भयो भन्छन् साथीहरू होइन।
हो। त्यहाँ वडा अध्यक्षसम्म पनि त्यही सिस्टम छ।
हो, यो त के भयो भने यो भ्रष्ट भयो। त्यस कारणले जति म्यान्डेट दिन्छ खर्चको, राज्यले म्यान्डेट दिएको हुन्छ, निर्वाचन आयोगले दिएको म्यान्डेट हुन्छ, त्यो बराबर गर्ने, त्योभन्दा 1 रुपियाँ बढायो भने उसको टिकट क्यान्सल हुने भन्ने व्यवस्था यहाँ गर्नुपर्छ। त्यसपछि सब ग्रह हराउँछन्। त्यो क्यान्सल गर्न पर्ने देखिन्छ कि पूर्ण समानुपातिक गराउने भएपछि पैसा खेलोमेलो हराउँछ।
तपाईँ अहिले जिल्लामा इन्चार्ज हुनुहुन्छ, यो सङ्गठन चाहिँ विस्तार जिल्लाको तल्लो तहसम्म कहिलेसम्म यो सम्पन्न हुन्छ?
हामीले सकिसकेको थियौँ। यो कोरोनाको समस्याले मान्छे भेला गर्ने, जमघट गर्ने, छलफल गर्ने, सभा सम्मेलन गर्न नपाउने राज्यको नीति छ, त्यसलाई हामीले पेल्न नि मिल्दैन। पेल्दाखेरि दुर्घटना भएको कुरो हामीले बुझेका छौँ होइन। लकडाउन गर्नै पर्दैन भन्ने अमेरिकामा ट्रम्पको घमण्डले अहिले के भयो भन्ने कुरा पनि हामीले राम्रै देखाएका छौँ। अनि साना साना देशले पनि बेलैमा आयो रे रे भन्ने बित्तिकै लकडाउन गर्ने देशहरू कसरी सुरक्षित भयो भन्ने पनि देखाएका छौँ। यदि यो त लकडाउनको कुरा होइन तपाईँले उठाउनु भयो, अब बेलैमा लकडाउन गरेको थिएन भने नेपालको नि हालत खराब हुन्थ्यो। अहिले बिचमा अलिकति समय करिब करिब 1 महिना, यो साउन महिनाभरि नखोलेको भए यो अहिलेको पनि जुन अब त्रास भइरहेको छ काठमाडौँभित्र अरू जिल्लामा नखोलेको भए हुन्थ्यो। तर लकडाउन गरे गरे गर्न पाइँदैन भनेर जुलुस गरेर मान्छे सडकमा हिँडेपछि अब 10,000 मान्छेले जुलुस गर्न हुने, लकडाउन खोलेर एउटा सामान्य जनतालाई त व्यापार गरेर भन्न नपाउने त भएन। त्यो अन्तर्विरोधी भएको हुनाले सम्बोधन गरेर सरकारले खोज्यो, त्यो सरकारको गल्ती छैन, अनावश्यक कहाँबाट घुसपेट भएको छ, को मान्छे लागेको छ त्यसमा पनि राजनीति घुसिया छ, त्यो सरकारको गल्ती भन्दिनँ मैले, किनभने लकडाउन ऊ अहिले त्यो पक्षमै थिएन सरकार, 1-1.5 महिना लाने भनेर अर्को 21 दिनको थप्ने तयारी पनि गरिरहेको थियो सरकारले। त्यस कारण यो बाहिर उफ्रिनेहरूलाई यसको दोष जान्छ। तर पनि अब यो विषयलाई हामी कसरी बुझ्छौँ भन्ने कुरा हो। अहिले सुरक्षित हुनुपर्छ। अब अहिले अर्को नीति ल्याएको छ, पालिकाहरूले आफ्नो आफ्नो तहबाट गर, कार्यकारी ढङ्गले गर भनेपछि त्यो पनि ठिक छ। पालिकाहरूमा देशै आफ्नो वडामा कहाँ भयो त्यहीँ लक गर्ने, त्यहीँ चाहिँ सिल गर्ने, त्यहीँ उपचार गर्ने, त्यहीँ चाहिँ सबै कुरो गर्ने भएपछि त्यो पनि सहिल्यै हुन्छ हुन चाहिँ। तर त्यसले गर्दा त्यसले के हुन्छ भने पूर्वको मान्छे पश्चिम जान त पाउँदैन, अहिले उत्तरको मान्छे दक्षिण जान त पाउँदैन। यस्ता समस्याहरू त आउँछन्। व्यापारमा ठुलो घाटा भएको छ, आर्थिक रूपले डामाडोल स्थितिमा पुग्न लागिसकेको छ, बरु थेगिया छ भन्छु म। म त नेपाली आफै स्वावलम्बन छन् भन्छु दुईवटा केसमा। भैँचालो गयो त्यत्रो हुँदाखेरि पनि यिनलाई समस्या भएन पैसाले। यो कोरोनाको 6 महिना पनि दुःख पायो होला, खाना मिलेन होला, तर मान्छे कराएर मैले भात खान पाइनँ भन्दैन। तर नेपालीको आफ्नो स्वाभिमान चाहिँ फरक छ। यो स्वाभिमान भनेको राष्ट्रियतासँग जोडिएको विषय पनि छ, हिजोको हेर्दा नि अहिलेको हेर्दा पनि। त्यस कारणले यो प्रकृतिको जनता अन्त हमेसा पाइँदैन पाइँदैनन् भन्ने बुझ्छु मैले।
अब हामी अन्त्यमा छौँ। एउटा प्रश्न तपाईँलाई, गतको निर्वाचनमा ललितपुरका प्रदेश र प्रतिनिधि सभा गरी 9वटा सिट नेकपाले जित्यो। अब आउने निर्वाचनमा पार्टीको त्यही साख कायम गर्नका लागि कसरी अगाडि बढ्नुहुन्छ, त्यो अवस्था कतिको छ?
त्यो साख आन्तरिक रूपमा पार्टी एकताबद्ध भएर लाग्नुपर्छ, त्यो साख जोगिन्छ, त्यो कहीँ जानेवाला छैन।
तर त्यहाँ गुट छ नि, गुट राजनीति छ, तल तल तल
तर समस्या के छ भने होइन तल गुटको भए पनि भोट कि तिनले अब के गुटको मान्छे उठो भोट हाल्दिनँ भन्नु पऱ्यो र अर्को पार्टीलाई भोट हाल्नुपर्छ उनीहरूले, होइन भने तिनीहरूले गुटमा गुट बनाएर लाग्न मिल्दैन।
असन्तुष्टिहरू पनि धेरै छन् जिल्ला
असन्तुष्टि थोरै थोरै हुन्छ, त्यो जम्मैको छ, ए सबैको छ त्यो असन्तुष्टि।
कमिटीहरू बन्दाखेरि, पालिका कमिटी,
उहाँ केन्द्रीय अध्यक्ष दुइटाको त असन्तुष्टि बाहिरै आयो भने हो बिग्रा गराउँदैन, त्यो एक ठाउँमा ल्याउनुपर्छ, एक ठाउँमा जानुपर्छ, आफ्नो वर्गीयतालाई चिन्नुपर्छ, आफ्नो विचारलाई चिन्नुपर्छ, आफ्नो धरातलमा आफू उभिनुपर्छ, सबैले उभिन सिक्नुपर्छ।
त्यही असन्तुष्टिहरूले नै पार्टीलाई विग्रह गराउने हो कि भन्ने छ नि त।
कहिलेकाहीँ अलिकति तलमाथि नै हुन्छ, झगडा पनि हुन्छ, अलि बहस छलफल नै हुन्छ। मैले भने यी सबैको बहस गणतन्त्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा गएर केन्द्रित छ। यसलाई धेरै लम्ब्याउनु पनि जरुर छैन। गणतन्त्रको आधार कसरी तयार पार्ने र अब नेपालमा भनिएको गणतन्त्र कस्तो बनाउने भन्नेसँग यो बहस जोडिया छ। यो अरू विषयहरू अरू उठ्दाखेरि मान्छेले प्राविधिक कुरालाई बढी व्याख्या गर्छन् मान्छेले, विचारधारात्मकै कुरा हो यो सैद्धान्तिकै कुरा हो मैले बुझेको, यो सङ्गठनात्मक कुरा पनि हो। त्यस कारणले अब अहिले समस्या परेको के हो भन्नु होला भने 21औँ शताब्दीको कम्युनिस्ट पार्टी भयो यो। 18औँ 20औँ 19औँ शताब्दीमा लेनिन माओ सेतुङले बनाएको कम्युनिस्ट पार्टीको जुन तरिका थियो, जुन रेसबाट त्यो जान्थ्यो, अहिले 21औँ शताब्दीको सङ्गठन बनाउने तरिका चाहिँ भिन्न ढङ्गले हामीले सोच्नुपर्छ। हाम्रो नमिल्या त्यहाँ हो।
त्यो भिन्न तरिका हुने
त्यो भिन्न तरिका भने चाहिँ यी सबै मान्छे कसरी अटाउँछन् त? अहिले नअटाएको भएर पो त केही मान्छे अटाउने, केही मान्छे बाहिर रहने भएर असन्तुष्टि बढ्यो।
हो,
अब ती सबैलाई एकीकृत गरेर ठ्याक्कै सङ्गठनमा अटाउने के विधि हुनसक्छ, त्यो नयाँ विधि खोज्नुपर्छ।
त्यसमा तपाईँहरूको भूमिका के?
हाम्रो भूमिका त विधि खोज्ने भूमिका हो। अब विधि खोज्ने अनि बहस गर्ने, छलफल गर्ने, पार्टीले यो विधि लान सकिन्छ, सबै हटाउन सकिन्छ भन्ने कुराहरू हुन्छ होइन। हामी लेनिनवादी सङ्गठन ढाँचा भनेका छौँ, अरू सबैमा मिल्छ। सङ्गठन निर्माणमा आउँदाखेरि त्यसले धेरै काम गरे मैले देख्दिनँ, त्यसलाई सच्याउनुपर्छ। सच्याउने भनेको मतलब त्यसलाई परिमार्जन गरेर अगाडि यहाँको कम्युनिस्ट पार्टीले जान सक्नुपर्छ, अनि यी समस्याहरू हल हुन्छन्। पुरानो सङ्गठनमा ढाँचा हुने, विचार नयाँ हुने, व्यवस्था पनि नयाँ हुने हो, सिद्धान्तहरू नयाँ परिमार्जित हुँदै जाने, अनि सङ्गठन चाहिँ उही बेलाको 18औँ शताब्दीको हुँदाखेरि अन्तर्विरोध यहाँनिर छ। सङ्गठन त्यही 21औँ शताब्दीको विचारले लिड गर्ने होइन। हामीले यहाँको कम्युनिस्ट पार्टी बनाउँदाखेरि गणतन्त्र त भन्यौँ, तर रियलमा गणतन्त्रको अभ्यास त अहिले आएर गऱ्यौँ नि त, त्यो त नयाँ भइसक्यो नि त। सैद्धान्तिक हिसाबले गणतन्त्रमा जाने भन्यौँ हामीले, समाजवादमा साम्यवादमा जाने भन्यौँ, तर त्यो बेला सैद्धान्तिक हिसाब त्यो सङ्गठन सानो भए पनि हुन्थ्यो, त्यसको दायराहरू सानो भए पनि मान्छे असन्तुष्टि हुँदैन थियो हो। एक अर्को त्यो बेला मान्छेहरूले अवसर कसरी उपयोग गर्ने भन्ने कुरा कम जान्दथे। अहिले अवसरको पायो भने मैले उपयोग गर्न सक्छु भन्ने मान्छेको क्षमता भयो, मान्छे पढे लेखे गरे, सारा गरे, लामो दुःख कष्ट गरे अनि अवसर मैले किन नपाउने त भन्ने कुरा पनि त स्वाभाविक छ। तलसम्मका साथीहरूको आम जनताकै पनि त अवसर किन नपाउने, यत्रो दुःख गरियो। एउटा सामान्य जनताले 70 वर्ष अगाडिदेखि कम्युनिस्ट पार्टीको नेतालाई भात खुवाएको छ, सेल्टर दिएको छ, उसलाई पनि त आश छ नि। त्यो उसले भात खुवाएको मान्छे 3 चोटि प्रधानमन्त्री भयो, फर्केर बोलाउँदैन, उसको त्यो भात खुवाउने बेलामा जे स्थिति थियो त्यही स्थिति छ। त्यस कारणले सङ्गठनमा फेरबदल गर्नुपर्छ, नयाँ ढङ्गले यसलाई संरचना गर्ने सोच्नुपर्छ। उनका बिग्रिएका आर्थिक स्थिति 70 वर्ष अगाडि जे थियो र कमरेड भनेर घर गएर खाएको हो, अहिले फर्केर जाँदा नि त्यो नेताले त्यही चिज खान पाउँछ, अर्को नयाँ खान पाउँदैन, किनभने आर्थिक स्थिति उसको माथि आएको छैन। त्यस कारणले गणतन्त्र भने चाहिँ आर्थिक समृद्धिको मुख्य भूमिका हुन्छ। मुख्य भूमिका भनेको गणतन्त्र भन्नु नै आर्थिक समृद्धिको कुरा हुन्छ, किनभने त्यहाँ समानताका कुराहरू हुन्छन्, त्यहाँ आर्थिक सामाजिक समानताको कुरा हुन्छन्, समान वितरणको कुरा हुन्छ। त्यसो हुने भए सबैको आय आर्जन बराबरी हुनुपर्छ, हुने स्थितिमा राज्यले पुर्याइदिनुपर्छ। अब उनीहरूलाई प्लान दिने हो कि अरू केही काम दिने हो कि छुट्टै काम दिने हो कि रोजगारभन्दा जागिर लगाएर दिने हो कि के गर्ने चाहिँ उसको आर्थिक स्थिति त हिजो 70 वर्ष अगाडि जाँदाखेरि त्यसको 100को आम्दानी हुन्थ्यो भने अहिले 10 रुपियाँ दिनको आम्दानी हुन्छ भनेर पुग्छ र? पुग्दैन नि। 70 वर्ष पछाडि बल्ल 10 रुपियाँ आम्दानी पुग्यो भनेपछि कति आर्थिक कमजोर र अप्ठ्यारोमा छन् यहाँका जनता भन्ने कुरो बुझ्नुपर्छ। अहिले समस्या भनेको मान्छेलाई सङ्गठित गर्ने नयाँ तरिका चाहिएको छ। मान्छेको उपार्जन भनौँ या आर्थिक हिसाबले मान्छे माथि उठ्नु परेको छ। यदि माथि मान्छे उठ्यो भने अहिले तिम्रो चुनावको प्रणालीको तपाईँले कुरा गर्नुभयो, त्यो पनि पैसा मागेर कोही हिँड्दैन। यो त अभावले माग्यो, मौका परेको बेला दिन्छ भने लिनुपर्ने, नत्र भोट दिँदैन, हारिन्छ भन्ने डरले उसले पनि दिनुपर्ने, अनि उनले पनि अलिकति माग्यो भने त पाइहाल्छ मैले भनेर लिनुपर्ने। यदि जनता आफै स्वावलम्बी छन् आर्थिक रूपले भने ए तिम्रो पैसा चाहिन्न, भोट चाहिने भए भन, नभए जाऊ घर जाऊ, हामीलाई इच्छा लागेको ठाउँ दिन्छौँ भन्छ नि। यो त अभावले सिर्जिएको कुरा पनि हो। त्यस कारणले यसलाई चाहिँ गम्भीर ढङ्गले छलफल बहस गरेर यसलाई त विधिमा पनि लानु पर्यो, बहस पनि गर्नु पर्यो, यसलाई थ्योराइट पनि गर्नु पर्यो, सैद्धान्तिकरण पनि गर्नु पर्यो। यो विषयलाई मात्रै होइन, त्यसलाई व्यवहारमा ल्याउन त्यसको ढाँचा के हुनसक्छ भने ढाँचामा पुरै ढाल्नु पर्यो। विचार सिद्धान्त अनुसारको सङ्गठन भएन भने त्यो पार्टी पनि चल्दैन, कुनै सङ्घ संस्था पनि चल्दैन, गुट पनि चल्दैन त्यो फेरि। त्यस कारणले यो विषयलाई चाहिँ यता आर्थिक समृद्धिको कुरा एक, अर्को सामाजिक रूपान्तरण हामीले जे भनेका छौँ सामाजिक रूपान्तरण अहिले पनि भइसकेको स्थिति छैन। किनभने 70 वर्ष अगाडि सामाजिक रूपान्तरणको कुरा हामीले उठायौँ, तर अहिले पनि त्यही छ। मुख्यतः कल्चरमा परिवर्तन आएको छैन, संस्कारमा परिवर्तन आएको छैन। संस्कारमा परिवर्तन नआउने भनेको चाहिँ मान्छे इमान्दारी नबन्नु हो, मान्छे जाली जाली षड्यन्त्रकारी बन्नु हो, मान्छे अवसर पाएका बेलामा अर्कालाई सिद्ध्याएर आफू बन्ने हो। त्यो संस्कारमा नआएको परिवर्तन त्यो सामन्तवादी संस्कार छ। एउटाले पाएपछि न्याकेर सबैलाई चाहिँ पुरै थच्याएर राख्ने छ। अब अहिलेका जनता त थचिएर बस भनेर हिजोको प्रधान पञ्चले भने जस्तो ए बल्ला नि मेरो मुखा हेरिस् भन्थ्यो प्रधान पञ्च, भन्नुहुन्थ्यो प्रधान पञ्चहरूले, त्यसै भनेर राखौँ जस्तो नेताहरू लागेको छ। त्यो सामन्तवादको धङधङ्गी हो, छ त्यहीँ लड्न नसकेका हो नि त हामी।
त्यो छ अहिलेसम्म छ।
हाम्रो चुरो कुरो त त्यहाँ छ, अझ त्यहीँमा लड्न सकिएन। त्यसलाई पारङ्गत गर्ने बित्तिकै निकै कुरा फाइनल हुन्छन् भन्ने देखिन्छ र सत्य कुरा पनि यही हो।
हस्, दर्पण दैनिकलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र बोलाउनु भयो दर्पण दैनिकका सबै साथीहरूलाई धन्यवाद। र अब बेला बेलामा वाद संवादहरू हुन्छन्। अब मलाई पनि आफूलाई लागेको विचारहरू दर्पण दैनिकका साथीहरूले समय लिएर हो खोजी खोजी कहाँ हुनुहुन्छ भन्दै आएर बसेर यो एउटा मौका पनि दिनुभयो। तपाईँहरूलाई भित्र आत्मादेखि नै असाध्यै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।